आयुस्मान खै? अनि आयुष्मानको पनि I love his work, एकदम राम्रो काम छ। धेरै ठाउँमा इमोसनल भयो किनकि I could relate to her character.
र मैले अलिक गुनासो पनि गरेँ आयुषलाई, प्रमोसन गर्नुपर्छ नि, यति राम्रो फिल्म बनाएपछि सबैलाई थाहा हुनुपर्छ, पब्लिकलाई थाहा भएन भने त गाह्रो हुन्छ नि।
हजुर,
फिल्म कस्तो लाग्यो? फिल्मको राम्रो नराम्रो पक्षहरू?
मलाई चाहिँ फिल्म एकदमै स्विट लाग्यो, एकदमै दुईजना क्यारेक्टरहरूलाई एकदम राम्रोसँगले अगाडि लानु भएको छ होइन त। अनि म अस्ति प्रिमियरमा चाहिँ आउनु पाइनँ होइन, यो जाइराकै कामले गर्दा, तर एटलिस्ट आज फिल्म हेर्नु पाएँ, I'm very happy. अब यो फिल्मले अलि राम्रो सोजहरू पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेछ र एक्टर्सहरूको काम एकदमै राम्रो लाग्यो अनि या अल the best भन्न चाहन्छु। Thank you, thank you.
नम्रता दिदीलाई चाहिँ अहिले सानो मन हेरेर निस्किँदा चाहिँ के कुराले चाहिँ एकदमै हिट भइरहेको छ, के कुरा चाहिँ?
मलाई पर्फर्मेन्स एकदम राम्रो लाग्यो, दुईजना क्यारेक्टरको पर्फर्मेन्स। शिल्पाको त मैले पहिला मुभी हेरिसकेको थिएँ होइन, उसको ब्रेकअपमा पनि एकदमै राम्रो पर्फर्मेन्स थियो। प्लस आयुस्मान खै? सो उसको पर्फर्मेन्स मलाई एकदम राम्रो लाग्छ, एकदम नेचुरल छ उसको होइन। सो त्यसले गर्दाखेरि आज मलाई छुटाउन मन थिएन, त्यही भएर छिटो छिटो आएर हेरिहालेँ। एन्ड I'm happy कि एकदम राम्रो भइरहेछ उसको कामहरू र उसको चोइसेसहरू मलाई राम्रो लागिरहेछ मुभीको। अनि आयुष्मानको पनि I love his work, एकदम राम्रो काम छ। Thank you.
तपाईँलाई कस्तो फिल भइरहेछ अहिले नम्रता दिदीबाट यस्तो कुरा हेरेर?
Obviously अब she is one of the actress that I look up to होइन। आज सबै सिनियर एक्टर्सहरू आइदिनु भएको थियो र उहाँहरूकोबाट यस्तो राम्रो फिडब्याक पाउँदा त I'm very grateful and overwhelmed.
तपाईँ रुवाउन सफल हुनुभयो कि भएन नम्रता दिदीलाई?
यस्तो छ, म एक दुई ठाउँ भन्दा पनि धेरै ठाउँमा इमोसनल भएँ किनकि I could relate to her character होइन कतिपय ठाउँमा चाहिँ। सो त्यसले गर्दा अलिकति इमोसनल भएको थियो, बट then कस्तो फेरि मान्छे मान्छे हुन्छ, फेरि अक्वर्ड चाहिँ भएको थियो, तर yeah I was very emotional धेरै ठाउँहरूमा थियो र ब्याकग्राउन्ड म्युजिकले पनि हेल्प गर्यो जस्तो लाग्यो कि कतिवटा पोइन्टमा चाहिँ it really made me like भइरहेको थियो, तर I had to control myself. Thank you, thank you. Come over, come over, come over. ठिक छ, ठिक छ, खुट्टा आउँदैन। मलाई त्यो चाहिँ मन परेन।
के चाहिँ एकदमै मन पर्यो? नम्रताले भनिहाल्नु त, नम्रताले भनिहाल्नु के चाहिँ मन पर्यो दिदीलाई एक्टरको के चिज एकदमै?
मैले अघि पनि भनिसकेँ, पर्फर्मेन्स मैले दुईजना एक्टरको एकदमै मन पर्यो होइन, र आयुष्मानको मैले चपली हाइट हेरेको थिएँ एन्ड then त्यो फिल्म मलाई उसको काम एकदम मन परेको थियो because उसको क्यारेक्टरले नै त्यो फिल्मलाई होल्ड गरेको थियो कि। अनि I was expecting more of that, तर त्यो बिचमा चाहिँ मैले अलिकति पाइनँ कि जस्तो लागेको थियो, तर यो फिल्म हेरेपछि चाहिँ I am very very happy कि फेरि हिज ब्याक भनेर कि। I love it. Thank you very much. ल अब तिमीहरू गरेर है, म जान्छु।
र मैले अलिक गुनासो पनि गरेँ आयुषलाई, प्रमोसन गर्नुपर्छ नि, यति राम्रो फिल्म बनाएपछि सबैलाई थाहा हुनुपर्छ, पब्लिकलाई थाहा भएन भने त गाह्रो हुन्छ नि भनेर भने। त्यस्तो भयो दिदी भनेर भने, अब यो प्रमोसन हो।
एकदम राम्रो लाग्यो। फरक कथामा एकदम सुन्दर अभिनय, एकदम राम्रो। पछि फिल्मको अन्तिमतिर त अलिअलि आँसु आयो, रोएको नरोको जिम्मा पनि कसले लिने हो, त्यो पनि लिनुपर्छ।
म लिन्छु, म माग्नु, म लिन्छु।
हजुर, एकदम मन छुने खालको रहेछ।
फिल्म जहिले पनि आफूभित्र पसेर हेर्नुपर्छ जस्तो लाग्छ कुनै पनि फिल्म, मतलब यो चाहिँ एउटा फिल्म हो भनेर म चाहिँ कहिले पनि हेर्दिनँ, त्यस कारणले गर्दाखेरि पनि।
अनि एकदमै मन छोयो क्या, त्यो एकदम मन छुने खालको रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब फरक कथा, तर सबैको सुन्दर अभिनय क्या, एकदम मजा लाग्ने।
आयुष र शिल्पाको त एकदमै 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 राम्रो क्या, उसको त एकदमै यस्तो नेचुरल गराएको छन्, मलाई लोभ लाग्यो उनीहरूको नेचुरल एक्टिङ देखेर नि मलाई लोभ लाग्यो।
Very much. नमस्कार सबैलाई।